अब फिनिसिङ विथ here टक्क लाएर रातो प्याज। फेरि मनपर्छ भनेदेखि कसैलाई त यो प्याज मन पर्दैन, तर हामीहरू नेपालीहरूलाई चाहिँ यो नम्बर वानै हो। अनि धनियाँ। नमस्ते सबैलाई, फेरि पनि मेरो च्यानलमा आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र आज मैले टिपिकल नेप्लिज फुड, यसलाई चाहिँ अब खसीको भुटन, अब आन्द्रा भुँडी सबै एकै ठाउँमा बोइल गरेर अब खसीको भुटन बनाउन गइरहेको छु। यसको लागि चाहिँ अब सर्वप्रथम मैले एउटा भाँडामा आन्द्रा भुँडी प्लस यसमा जिन्जर गार्लिक, अनि त्यसपछि अलिकति बेसार, अलिकति टिमुर र थोरै नुन राखेर यसलाई बोइल गर्न गइरहेको छु। यसलाई चाहिँ हामी लगभग लगभग यहाँ यसलाई मजाले चलाएर लगभग यसलाई हाफ एन आवर मिडियम हिटमा मजाले यसलाई उम्लिसकेपछि लगभग 20-25 मिनट जति भनौँ न, त्यति बोइल गरेपछि यो पाकि नै हाल्छ। अनि अब पाकिसकेपछि यसलाई हामी स्ट्रेन गर्छौँ। अनि स्ट्रेन गरेर चाहिँ अनि यसलाई अब काटेर हामीलाई चाहिने हिसाबको पिस बनाउँछौँ। मसिनो मसिनो तरिकाले बनाउँदा, ठिक्कको पिस बनाउँदा राम्रो हुन्छ होइन। अनि अब योलाई अब पिसहरू सबै रेडी भइसकेपछि अब हामी यसलाई स्पेसल रेसिपीतिर इन्ट्री गरौँ है त। ल, यो भुटनको लागि चाहिँ मैले चट्ट लाएर यहाँ हरियो धनियाँ अलिकति लिएको छु, अनि त्यो चप गरेको, त्यसपछि रातो प्याज, तपाईँहरूले सेतो प्याज पनि हाल्न सक्नुहुन्छ। त्यसपछि अदुवा लसुन चप गरेको छु एकै ठाउँमा, अनि दुईवटा हरियो खोर्सानी, अनि भुटनलाई चाहिँ मैले यति लिएको छु। एउटा प्यानमा 2-3 चम्चा जति तेल हाल्ने। यो चाहिँ भेजिटेबल तेल भयो भने जुनसुकै तेल भए पनि हुन्छ। मैले चाहिँ यहाँ भेजिटेबल तेल लिएको छु। यो चाहिँ अब हामीले हल्का यसलाई फ्राई होस् भनेर तेल अलिकति बढी लिएको छौँ र यो भुटन मजाले फ्राई भएपछि त्यो हामी यो तेललाई चाहिँ स्ट्रेन गर्छौँ। There is too many way to do this making this bhutan, but अब आज चाहिँ म हेर यसलाई चाहिँ अब पहिला भुटनलाई चाहिँ सिधै यहाँ तेलमा फ्राई गरेर यो वेबाट बनाउँछु। यो चाहिँ अब दसैँ स्पेसल भुटन भनौँ न। दसैँमा हामीले घरमा कसरी खसीको भुटन बनाउने भन्दाखेरि प्रिटी सिम्पल, त्यो नै कुरालाई चाहिँ मैले मध्यनजर गरेर बनाउनु गइरहेको छु। एकदम सिम्पल। यसलाई मजाले पहिला यहाँ तेलमा धुवाएर तताएर सरर यसलाई यसरी फ्राई हुन दिनु पऱ्यो। अब एकदमै यसलाई क्रिस्पी बनाउनु चाहिँ होइन, तर मजाले यो सेमी क्रिस्पी हुने गरी फ्राई गरौँ। त्यसपछि let's see, हामीले यसलाई यत्तिको हल्का, ल यसलाई एकदमै क्रिस्पी पनि होइन, यसलाई सेमी क्रिस्पी हुने गरी चाहिँ यत्तिको फ्राई गरेको छु मैले। अब तपाईँहरूलाई एकदम क्रिस्पी मनपर्छ भने त्यो पनि बनाउनुहुन्छ, तर यो चाहिँ क्रिस्पी बनाउँदा अलिकति पछि टाइट हुन्छ, चुई पनि हुन्छ। त्यस कारणले गर्दा चाहिँ अलिकति यो ठिकै नरम नरमै होस् भन्ने हिसाबले अलिक हल्का स्लाइटली क्रिस्पी अनि भित्रभित्र हल्का नरम होस् भन्ने हिसाबले यति मात्र फ्राई गरेको छु मैले। तपाईँहरूलाई चाहिँ यो आफ्नो इच्छाअनुसार अलिकति बढी पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यतिमै जाउँ। अब यहाँ मैले यो जिन्जर गार्लिक चप गरेर राखेको जिन्जर गार्लिक र खोर्सानी हालेर अब यसलाई मैले मजाले यो सँगमै यसलाई मजाले यो जिन्जर गार्लिकको पेस्ट यसमै जाने गरी अब यसलाई हल्का स्लो हिटमा यसलाई फ्राई गरौँ केही समय। यो जिन्जर गार्लिक अरोमा सर भुटनभित्र जाओस्। जिन्जर गार्लिकसम्म मजाले यो फ्राई हुँदैछ। जिन्जर गार्लिक, हरियो खोर्सानी, यो सबको अरोमा फ्लेभर सबैसँग यहाँ मिक्स भइरहेको छ। यहाँ हामीले 1 टिस्पुन जति बेसार हालौँ हल्का। अब नेपाली खाना हो, अलिकति बेसार हाल्नै पर्यो।
यो फेरि टिपिकल नेपाली पऱ्यो होइन, कलरको लागि पनि स्वादको लागि पनि। ल हर्र दसैँ बास्ना आइसक्यो है, ल दसैँ बास्ना आइसक्यो। ल यति गर्ने बित्तिकै दसैँको चाहिँ पुरा घरमै दसैँ बास्ना आइसक्यो। र मसलामा चाहिँ मैले अलिकति यहाँ जिरा र धनियाँको धुलो पिसेर एकै ठाउँमा राखेको छु होइन, यति हो, योभन्दा अरू केही पनि नहाल्नु। मसला चाहिँ एकदम सिम्पल, सिम्पली यो। र थोरै मिट मसला यहाँ छ, मिट मसला मासु हो, अब यो चाहिँ मिट मसला, that's it, हल्का टचअप मात्र। सर चलाउँ। अब यसलाई धेरै हाई नगरौँ, यसलाई चाहिँ स्लाइटली हिटमा। अब यो मसलालाई डर्न दिन भएन, मसलालाई नडरिकन सट्ट यो भुटनमा मजाले लागेर मसला पाकोस्। त्यसपछि त अब ठाउँको ठाउँ भुटन रेडी हुन लागिसक्यो। अब नुन हालौँ स्वाद अनुसार है, नुन हाल्न नबिर्सौँ है, बेलैमा हाल्नुपर्छ नुन, मैले किनकि झनै बिर्सिसकेँ, नुन चाहिँ टाइममै हाल्नुपर्छ। ल नुन आफ्नो स्वाद अनुसार कति खाइन्छ, यति भए पुग्यो ल हामीलाई चाहिँ, यति भएपछि पुग्छ ल। ओ लुक्स। अब फिनिसिङ विथ here टक्क लाएर रातो प्याज, फेरि मनपर्छ भनेदेखि कसैलाई त यो प्याज मन पर्दैन, तर हामीहरू नेपालीहरूलाई चाहिँ यो नम्बर वानै हो। अनि धनियाँ, अब हरियो प्याज, लसुन के के उपलब्ध हुन्छ हाल्न सकिन्छ यहाँ होइन, यसमा यही नै भन्ने कुरा छैन। यति भएपछि चाहिँ यो बन्यो ल, बन्यो मात्र होइन, यो नम्बर वानै बन्यो। प्रिटी सिम्पल रेसिपी छ। दसैँमा भुटन चिउरा भनेपछि यसलाई भन्न सकिन्छ ल। अब भुटन चिउरा रेडी, भुटन रेडी। अब चिउरा हाल्ने खाने दनादन, दसैँ स्पेसल हो रेसिपी चाहिँ, तर बन्नलाई चाहिँ अहिले यो चैते दसैँ छेउमा बनेको छ है त। ल साथीहरू, ल अब सर्भ पनि गरौँ है त। च्याट्ट लाएर यो प्लेटमा हालेर साइडमा चिउरा, चिउरा नि यो फुरनदाना, यो पनि घरमै बनाएको। तपाईँहरूलाई अब फुरनदानाको रेसिपी घरमै कसरी बनाउने भनेर चाहिन्छ भनेदेखि चाहिँ अब मलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्टमा चाहिँ we need फुरनदानाको रेसिपी भनेर भन्नु पऱ्यो है। अनि त्यसपछि चट्ट लगाएर फुरनदानाको रेसिपी पनि यो चाहिँ सेफ निराजन युट्युब च्यानलमा आउँछ। ल भुटन चिउरा रेडी टु सर्भ। भुटन चिउरा रेडी टु सर्भ, पिरो पिरो मिठो मिठो दसैँ स्पेसल। ल अब हामी चाहिँ अब भुटन चिउरा खाजा खान लाग्यौँ। अब यो हेर्दा पनि एकदमै मिठो भएको भएर अब हामीलाई खाना हतार नै भइसक्यो। अब तपाईँहरू पनि अब यही रेसिपी फलो गरेर बनाउनु होला र बनिसकेपछि के कस्तो हुन्छ लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न पनि नबिर्सिनु होला। Thank you so much, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र नयाँ रेसिपीको लागि प्लिज सब्सक्राइब गर्न नभुल्नु होला है। Thank you so much.